पास्टर गुरुबा आउँदै हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर हामीलाई स्वागत गर्नेछौँ।
सम्पूर्णमा जय मसीह। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। आज हामी विशेष गरेर एउटा असल अगुवाको बारेमा हामी हेर्न गइरहेका छौँ। कसको बारेमा? असल अगुवा। अनि अन्धो मानिसको अगुवा भयो भने, अन्धो मानिस अगुवा भयो भने कस्तो हुन्छ? आँखा यस्तो गरेको हुन्छ, अनि लट्ठी हुन्छ, अनि त्यसको पछाडि सबैजना हात समातेर हिँडेछन् एउटा हातले भने त्यो मान्छेले जता जान्छ त्यतै जान्छन् कि जाँदैन? अगुवा जता जता हिँड्छ त्यता त्यता के हुन्छ? के हुन्छ? अन्धो मानिस यदि गहिरोमा खस्यो भने सबै मान्छेहरू गहिरोमा खस्छ है। अनि चोरहरूको अगुवा भयो भने त्यसले के गर्न सिकाउँछ? चोरी गर्न सिकाउँछ हो। लुट्ने मान्छे भयो भने लुट्ने अनि मार्ने, बाटोमा आउने मान्छेहरूलाई पिट्ने, त्यही कुराहरू सिकाउँछ। गुन्डागर्दीवालाले त्यही गुन्डागर्दी तरिकाले अनि पिट्न, लुट्न अनि सिकाउँछ। तर परमेश्वरले चाहिँ एउटा असल चाहिँ अगुवाको खोजीमा चाहिँ हुनुहुन्छ है। कसको खोजीमा हुनुहुन्छ? परमेश्वरले के गर्नुहुन्छ? असल अगुवाको खोजी गर्नुहुन्छ। एउटा अगुवा, धेरै होइन, धेरै अगुवाहरू खोजी गर्नुहुन्न, तर एउटा असल अगुवा चाहिँ खोजी गर्नुहुन्छ। पहिलो सामुएल 13:14 एकजना निकाल्नु होला, एकजना यर्मियाको 4:25 निकाल्नु होला, एकजनाले पहिलो सामुएल 13:14 पढ्नुहोस् त। पहिलो सामुएल 13:14।
तर अब तिम्रो राज्य टिक्ने छैन। परमप्रभुले आफ्ना निम्ति आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ अनि आफ्नो प्रजामाथि अगुवा हुनका निम्ति परमप्रभुले उसलाई आज्ञा गर्नुभएको छ, किनभने जुन आज्ञा परमप्रभुले तिमीलाई दिनुभएको थियो त्यो तिमीले पालन गरेका छैनौ।
एउटा परमेश्वरले एकजना यस्तो व्यक्तिलाई भेट्टाउनु भएको छ, अब तिम्रो राज्य के हुने छैन, बढ्ने छैन, किनभने तिमीले उहाँको आज्ञाहरू पालन गरेनौ, त्यस कारणले अब तिम्रो राज्य के हुनेछ? खारेज हुनेछ भनेछ। अनि यर्मिया 4:25 निकाल्नुहोस् त।
मैले हेरेँ अनि हेर त्यहाँ कोही पनि मानिस थिएन र आकाशका सबै चराहरू बगिरहेका थिए।
अर्को पनि निकाल्नुहोस्, 5:1। पढ्नुहोस् यर्मिया 5:1।
5:1। यरूशलेमका सडकहरू हुँदो तिमीहरू यताउता दगुर र अब हेर अनि बुझ अनि त्यसका चोकहरूमा खोज। कहीँ तिमीहरूले कुनै यस्तो मानिसहरूलाई भेटायौ छौ कि? यस्तो कोही छ कि जसले न्यायसङ्गत काम गर्छ, जसले सत्यको खोज गर्छ, तब यसलाई क्षमा गर्नेछु।
खोज्ने कुराहरू भन्दै हुनुहुन्छ। इजकियल मा जानुहोस्, अबको पानाहरू पल्टाउनुहोस् फेरि पछाडिपट्टि, इजकियल 22:30।
पर्खाल र निर्माण गरिरहने र देश मद्दतद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ।
एकजना मानिस उभिने चाहिँ खोज्नुभयो, एउटा मानिस खोज्नुभयो, तर बिचमा उभिने मानिस त्यहाँ कोही पनि पाउनु भएन फेरि है। एउटा अन्तिम पद पढिदिनुहोस्, त्यसपछि हामी वचनलाई निरन्तरता दिनेछौँ। गन्तीको पुस्तक 16:39 पढिदिनुहोस्।
तिनी मरेका र जिउँदाहरूका बीचमा खडा भए र विपत्तिमा थियो, विपत्तिमा थियो,
के भयो? विपत्ति माथि होइन, थामियो।
माथियो, थामियो, सरी, थामियो,
हो, के भयो?
थामियो।
थामियो। भन्न खोजेको मृत्यु र जीवनको बीचमा उभिने एकजना खडा भएपछि अनि विपत्ति थामियो। को उभियो त्यतिखेर? हारुन। को उभियो? हारुन। आज हामीले विशेष गरेर परमेश्वरले असल अगुवाको खोजी गर्नुहुन्छ, जुन अगुवा चाहिँ साँच्चै नै परमेश्वरको डर र भय मान्ने होस्। ऊ चाहिँ यस्तो ठाउँमा खडा होस् जहाँ मृत्यु र जीवन चाहिँ थामिने गरी, विपत्ति थामिने गरी खडा होस्। त्यहाँ चाहिँ ऊ खडा हुँदाखेरि मृत्यु हटेर जाओस् र जीवनमा परिवर्तन होस्। त्यस्तो प्रकारको अगुवा चाहिँ खोजी गर्दै हुनुहुन्छ परमेश्वरले। त्यस्तो प्रकारको अगुवा जसले परमेश्वरको हृदय बुझ्ने, परमेश्वरको आज्ञाहरू जान्ने व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ? खोजी गर्दै हुनुहुन्छ। आमेन। अब्राहम, म उदाहरण दिन चाहन्छु। अब्राहम चाहिँ आफ्नो परमेश्वरले अनि उनका भतिज लोतलाई जब मार्ने समय आयो, उनका लोतका ठाउँहरूलाई जलाउने नष्ट गर्ने समय आयो, त परमेश्वर चाहिँ एउटा असल अगुवा कहाँ खडा बन्नुभयो। अनि त्यो अगुवा को थिए? अब्राहम हुनुहुन्थ्यो, जसलाई परमेश्वरले भन्नुभएको थियो, हे अब्राहम, आफ्नो देशलाई छोडेर, आफ्नो कुटुम्बलाई छोडेर मैले जहाँ जहाँ भन्छु त्यहाँ त्यहाँ जाऊ। अनि ती व्यक्ति चाहिँ परमेश्वरको वचनलाई पालन गर्ने व्यक्ति भएको कारणले गर्दा जब लोत र लोतका ठाउँहरू एकदमै पापीमय भएको थियो, तर लोत चाहिँ धर्मी भएका थिए। त्यसपछि अनि उत्पत्ति 18 अध्यायमा देख्दछौँ, 23 देखि 33 हेर्नुहुन्छ भने उहाँले भन्नुहुन्छ, अब्राहम, के तपाईँले यो अधर्मीहरू सँगसँगै धर्मीलाई पनि नष्ट गर्नुहुन्छ? यसरी प्रश्न गर्नुहुन्छ। के अधर्मीहरू सँगसँगै अनि धर्मीहरूलाई पनि के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। कसले? अब्राहमले, जसलाई प्रभुले एउटा असल अगुवा, असल व्यक्ति भनेर खडा गर्नुभएको थियो। कोही पनि व्यक्ति थिएन त्यहाँ, तर एउटै मात्र व्यक्ति थिए, त्यो अब्राहम थिए, जो परमेश्वरको आज्ञाहरू के गर्ने? पालन गर्ने। अनि तिनी चाहिँ आशिषित बनेको कुराहरू देखिन्छ अब्राहमको जीवनमा। अनि उनले चाहिँ रिक्वेस्ट गरेपछि, बिन्ती गरेपछि अनि त्यहाँ अरू स्वर्गदूतहरू लोतको घर परिवारलाई बचाउनको लागि गइसकेको हुन्छ त्यसपछि है। अनि उनीहरू चाहिँ बचाइएपछि त्यहाँ सदोम र गमोरा चाहिँ आगोले नष्ट हुन्छ। केले नष्ट हुन्छ? त्यहाँ पाप थियो अनि मृत्यु थियो। अनि त्योबाट बचाउने को हुनुहुन्थ्यो? एकजना प्रभुको सेवक अब्राहम, जो लोतको लागि बिन्ती गर्नुभयो। अनि धेरैजना म तपाईँहरूमा जोड्न चाहन्छु, अनि अगुवा चाहिँ अगाडि अगाडि हिँड्ने गर्दछ। के गर्ने गर्दछ? सबै चिजको अघि म अन्धोबाट के गरेँ? उदाहरण चाहिँ सुरुवात गरेँ। अन्धो चाहिँ अगाडि अगाडि जाने गर्दछ। गोठालो जहिले पनि अगाडि हुन्छ। भेडाको चरवाले देख्नुभएछ? म त त्रिवेणीतिरबाट आउँदै थिएँ, अनि गोपीगञ्जतिर एउटा भेडा चराउने चाहिँ रहेछ, एउटा मात्र मान्छे, अनि 100 भन्दा बढी भेडाहरू थियो। कतिवटा? अनि।
अनि तपाईँले एउटा दुईटा बाख्रा भयो भने त तपाईँलाई गाह्रो हुन्छ, हैन? एउटा दुईटा भयो भने बाख्रा गाह्रो हुन्छ तपाईँलाई चराउन। 100वटा भयो भने 4-5 जना 10 जना जुट्न पर्छ। तर भेडाको गोठालोलाई हेर्नुहुन्छ भने एक्लै खडा रहन्छ अनि एक्लैले चाहिँ अगाडि अगाडि जसरी हिँड्छ त्यसरी त्यसरी कोही घन्टी लिएर हिँड्छ, यसरी यसरी आवाज सुन्ने बित्तिकै घन्टी जता जता बज्छ त्यतै त्यतै जान्छ। कोही चाहिँ लट्ठीले, कोहीले आवाजले, कोही गीत गाएर हिँडाल्ने गर्दछ। गोठालो अगाडि अगाडि हिँड्ने गर्दछ। अनि त्यो गोठालोले अनि सबै भेडाहरूको रखवाली गर्छ। एकजनाले भन्दै थिए, म त भेडाहरूको हरेकको नाम राखेको छु, जब तिनीहरूलाई खुलाउन जान्छु तब भन्छु ए काली, ए गोरी, अनि ए नाम, मान्छेको नाम जस्तै गरेर मैले भेडाहरूको पनि नाम राखेको छु। किनभने त्यो गोठालोले अनि सबैलाई एकदमै माया र प्रेम गरेको हुन्छ। अनि गोठालोले हेरचाह गर्छ उनीहरूलाई, जहाँ जहाँ हरियाली छ अनि त्यहाँ तहाँ लैजान्छ है। परमप्रभु परमेश्वर मेरो गोठालो हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 23 भन्दछ, परमप्रभु परमेश्वर मेरो गोठालो हुन्छ, मलाई केहीको खाँचो हुँदैन, मलाई केही कुराको अभाव हुने छैन, हैन? अनि त्यो पनि अझै तल आउनुभयो भने धेरै कुराहरू भनिएको छ त्यहाँ। शत्रुहरूबाट म डराउने छैन र शत्रुहरूको अगाडि मलाई के तयार बनाउनुहुनेछ? भोजन तयार पार्नुहुनेछ है। अनि तपाईँलाई गोठालोले जे पनि पुर्याउने गर्दछ। कसले? गोठालोले। असल गोठालोले त्यो गर्ने गर्दछ। तर अघि म भन्दै थिएँ, बदमास पनि गोठालो हुने गर्दछ। कोही चाहिँ नराम्रो गोठालो परिदियो भने नराम्रो गर्नलाई सिकाइरहेको हुन्छ, नराम्रो भनिरहेको हुन्छ, अनि त्यसबाट सिक्ने भनेको नराम्रो मात्र हुन्छ। अनि गोठालोलाई परमेश्वरले नियुक्त गर्नुहुन्छ। कसले नियुक्त गर्नुहुन्छ? परमेश्वरले। मान्छेले नियुक्त गरेर त्यो व्यक्ति गोठालो बन्दैन। हामी चर्चमा गोठालो प्रभुले नियुक्त गर्नुहुन्छ। जब पत्रुसलाई जिम्मेवारी दिएको थियो तब पत्रुसले प्रभुलाई इन्कार गरे। तीनचोटि इन्कार गरेपछि प्रभुले अन्तिममा गएर सोध्नुहुन्छ, के मेरो पाठोलाई खुलाउँछौ? हो हजुर। के मेरो मलाई प्रेम गर्छौ के तिमीले? मेरो त्यसो भए पाठोहरूलाई के गर? खुलाऊ। हजुर म तपाईँलाई प्रेम गर्छु। हस् हुन्छ भन्छन्। तीनचोटि भन्दा भन्दै तिनी के हुन्छन्? रुने गर्दछन्। किन? किनभने तिनले पाएको जिम्मेवारीहरूबाट अर्कैतिर गइसकेका थिए। किन? किनभने प्रभुलाई प्रेम गरेका थिएनन्, प्रभुको शक्तिलाई इन्कार गरेर अरूतिर गइसकेका थिए। म त प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ म चिन्दैन। समस्या आएको बेलामा के गरे तिनले? चिनेनन्, इन्कार गरे। अनि प्रभुले नियुक्त गरेको व्यक्ति चाहिँ इन्कार गर्ने खालको होइन, तर सधैँ समस्या होस् या लडाइँ होस् या त्यो काटिने समय आएको होस्, हर घडी हर समय के गर्नुपर्छ? प्रभुलाई लिएर अगाडि बढ्न पर्छ। अनि कुनै कुनै अगुवाहरू चाहिँ कसरी खडा हुन्छ त्यहाँ लिडरहरू अवस्थालाई देखेर है। धेरै चर्चहरू खडा भइसकेपछि अनि त्यहाँ चाहिँ अब कसलाई पठाउने त भनेपछि ल तपाईँ अलि राम्रो हुनुहुन्छ, तपाईँ नै बन्नुहोस्। ए हाम्रो क्वार ग्रुपमा कोही पनि छैन, त्यसको अगुवा तपाईँ नै बन्नुहोस्। ए हाम्रो मण्डलीमा दिदीबहिनीहरूको अगुवा कोही पनि छैन, तपाईँ बन्नुहोस्। हाम्रो चर्चको दाजुभाइको अगुवा कोही पनि छैन, तपाईँ बन्नुहोस्। यसरी चाहिँ बनाउनुहुन्छ। किन? किनभने अवस्थालाई देखेर त्यो अवस्था धेरै लाभदायक हुँदैन। किनभने त्यो व्यक्तिलाई प्रभुले चुन्नु भएको छ कि छैन, त्यो व्यक्ति चाहिँ परमेश्वरबाट नियुक्त भएको छ कि छैन। भोलि गएर ऊ चोरी बदमासी फटाई गर्न थाल्छ, प्रभुबाट टाढा हुने कामहरू गर्न थाल्छ।
अनि त्यो चाहिँ भएन। तर जसलाई अगुवा नियुक्त गर्नुहुन्छ त्यो व्यक्ति के हुने गर्दछ? सधैँ घटीमा, अभावमा अनि समस्यामा पनि उसले के गरिरहेको हुन्छ? प्रभुको काम चाहिँ गरिरहेको हुन्छ। आमेन। त्यो व्यक्तिले छोड्दैन। तर जसलाई पछाडिबाट धक्का दिएर बनाएको हुन्छ त्यो व्यक्ति चाहिँ अनि छोड्दै जान्छ है। अनि त्यो अगुवा चाहिँ भएन। अनि कैयौँ चर्चहरूमा कसरी हुन्छ अगुवाहरू? लिडर खडा कसरी गर्नुहुन्छ? पास्टरलाई एकातिर राख्नुहुन्छ अनि भन्नुहुन्छ, अबको पास्टर चुन्ने त काम हाम्रो हो, अबको पास्टर चुन्ने काम हाम्रो हो, हामीले चुन्छौँ हाम्रो मण्डलीको पास्टर, उहाँ त बितेर जानुभयो। अनि कैयौँजना चाहिँ जुन व्यक्ति राम्रो हुँदैन त्यही व्यक्तिलाई चाहिँ के गराइदिनुहुन्छ? अगुवा गराइदिनुहुन्छ, डिकन गराइदिनुहुन्छ, युथ लिडर गराइदिनुहुन्छ। त्यसको भित्र के हुँदैन? जिम्मेवारी, बोझ है केही पनि छैन। भेडालाई वास्ता फिक्री कसरी गर्न पर्छ त्यो पनि त्यो बोझ र दर्शन नभएको कारणले गर्दा तिनीहरूलाई चाहिँ बनाइदिँदाखेरि, राखिदिँदाखेरि अनि समस्या उत्पन्न हुने गर्दछ है। अनि त्यो अवस्थाले गर्दाखेरि अनि त्यहाँका व्यक्ति परिवारहरू जुटेर बनाएको पनि असल हुने गर्दैन। किनभने त्यसरी बनाएको कसले थियो इजरायलमा? साउल राजालाई जब बनाउँछन् तब साउल राजा चाहिँ असल हुँदैनन्। किन परमेश्वरले के गर्नुभएको हुँदैन? नियुक्त चुनेको नभएको कारणले गर्दा। अनि कैयौँजनाहरू चाहिँ त्यसरी नै चुन्ने गर्दछन्, तर त्यो राम्रो चाहिँ होइन रहेछ। अनि कैयौँजना चाहिँ है कामले गर्दाखेरि उसले धेरै ट्रेनिङ लिएको छ, उसलाई पास्टर बनाइदिउँ, उसलाई अगुवा बनाइदिउँ, होइन। तर प्रभुको इच्छा छ कि छैन, प्रभुले चाहिँ हृदयमा बोल्नु भएको छ कि छैन, ट्रेनिङ लिँदैमा अनि त्यो चाहिँ अगुवै हुनैपर्छ भन्ने छैन है। तर अगुवा त्यसरी पनि नहुन पनि सक्छ, ट्रेनिङ नगरेको पनि अगुवा हुन सक्छ है। पत्रुसहरू पढे लेखेका थिएनन्, तर प्रभुले चाहिँ तिनैलाई अगुवा तुल्याउनु भयो। तर सबैभन्दा पहिला के हुनुपर्छ? प्रभुको के हुनुपर्छ? बोलावट हुनु पर्यो। आमेन। प्रभुले बोलेको हुनुपर्छ। हो, अब म चाहिँ काम गर्न पर्छ, प्रभुमा अगुवाई चाहिँ गर्नुपर्छ, अब म चाहिँ यसरी लागेर हिँड्नुपर्छ भन्ने हृदय चाहिँ प्रभुले हालिदिएपछि, मनमा त्यसरी भइसकेपछि अनि त्यो व्यक्तिले हामीले अनि अगुवा बनाएर है, पास्टर बनाएर अनि के हुन्छ त्यहाँ? आशिष हुने गर्दछ। डेभिडलाई, दाउदलाई उनका बुवाले पनि चुनेका थिएनन्, उनका दाजुभाइहरूले पनि सोचेका थिएनन् तिनी अगुवा हुन्छन् भनेर, तिनी राजा हुन्छन् भनेर, तिनी यो देशलाई शासन गर्नेछन् भनेर कसैले। तर प्रभुले चुन्नुभयो। सामुएललाई, भविष्यवक्तालाई के भन्नुभयो? जाऊ त्यसलाई अभिषेक गर। अनि साँच्चै तिनैले अभिषेक गर्नुहुन्छ राजा दाउदलाई। सानो हुन्छन् तर अभिषेक भइहाल्छन्। सामुएल मन्दिरमा सुतिरहेको बेलामा तिनलाई प्रभुले बोलावट गर्नुहुन्छ, ए सामुएल, गुरुज्यू तपाईँले बोलाउनु भयो? मैले त बोलाएन। फेरि गएर सुत्छ। हे सामुएल, सामुएल, फेरि उठेर जान्छ। प्रभु तपाईँले बोलाउनु भयो? उहाँ गुरुज्यू तपाईँले बोलाउनु? नाइ, मैले बोलाएको छैन। सुतेको बेलामा फेरि बोलाउनुहुन्छ प्रभुले, तपाईँले बोलाउनु भयो? तब उहाँले थाहा पाउनुहुन्छ कि प्रभुले बोलाउनु भयो। आमेन। अनि उहाँले भन्नुहुन्छ कि हे सामुएल, अब आयो भने वचन तिमीले भन्नु, हजुर प्रभु म यहीँ छु। आमेन। म यहीँ छु, म तयार छु। अनि तयारी अवस्थामा हुनुपर्दछ। पावललाई समाजले चुनेको होइन। पावल त्यो विश्वासीहरूलाई मार्दै र फिर्दै हिँड्ने, तर तिनलाई चाहिँ परमेश्वरले बाटोमा चुन्नुभयो है।
अनि तिनी चाहिँ एउटा असल नेतृत्व गर्ने आज हाम्रो प्रेरित बने। तिनी पावल चाहिँ हाम्रो प्रेरित बन्नुभयो। आज हामी तपाईँ र म त्यसरी नै प्राप्त गरेका छौँ। एकजना मान्छेले भन्दै थिए, काठमाडौँमा 5 वर्ष अगाडि नै 10 वर्ष अगाडि मैले एउटा पास्टरलाई दौडाइ दौडाइ पिटेको थिएँ, दौडाइ दौडाइ थुक्ने गर्दथेँ, गाली गरेको थिएँ, बहुत गाली गरेको थिएँ। आज 10 वर्षपछि म प्रचारक भएको छु। आमेन। के भएको छु? ऊ मान्छेले कहिले सोचेको थियो म विश्वासी बन्छु र प्रभुको काम गर्नुपर्छ, म यसरी सुसमाचार बाँड्न पर्छ, यसरी ट्र्याक्सहरू भनेर कहिले सोचेको थियो? सोचेको थिएन। त्यो व्यक्तिले अरूलाई पिट्दै हिँड्ने, गाली गर्दै हिँड्ने, तर प्रभुले अचानक उसलाई के गर्नुभयो? चुन्नुभयो। आमेन। यो प्रभुको चुनाइ, यो प्रभुको बोलावट। अनि हामीले कसैलाई धकाल दियो भने त्यो त जान्छ, खडा त हुन्छ, तर केही समय पश्चात ऊ चाहिँ खडा हुँदैन। किन? किनभने प्रभुले हृदयमा नबोलेको कारणले गर्दा त्यो व्यक्ति चाहिँ खडा चाहिँ त्यसरी रहँदैन, ऊ डगमगाउने गर्दछ, साउल जस्तै है। त्यस कारणले प्रभुको डर र भय मान्ने, प्रभुको वचनलाई पालन गर्ने, प्रभुको वचन सँगसँगै हिँड्ने व्यक्ति को हो त? प्रभुले जान्नुहुन्छ। अनि त्यो व्यक्तिलाई खडा गर्ने काम चाहिँ प्रभुले गर्नुहुन्छ। म आफैलाई पनि म कहिले पनि सोचेको थिएन म पास्टर बन्छु, म यसरी हिँड्छु भनेर। यति मात्र म भन्ने गर्थेँ कि म चर्चमा जान्छु अनि म सुन्छु, म त भागवतमा जाने मान्छे हो, भागवतमा सबै देवी देवतालाई पुज्ने मान्छे हो, लुम्बिनी जान्छु, यताउता सबै ज्ञान बुद्धि लिनुपर्छ भन्ने मैले सोचेको थिएँ। म चर्चमा गएँ, सानो प्रार्थना सङ्गति हुन्थ्यो यस्तै कोठामा। अनि त्यहाँ गएपछि त एक दिन गएँ, अर्को हप्ता गएँ, बुझ्ने काम गर्दै रहेँ। कति समयसम्म बुझेँ? 6 महिनासम्म बुझेँ। अनि 6 महिना पश्चात मैले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरेँ। आमेन। यो प्रभुले बोलावट गर्नुभएको त जान त त्यहाँ बुझ, त्यहाँको के भन्दो रहेछ भन्ने प्रभुले नबोलिदिएको भए सायद म चर्चमा जाने गर्थेन होला। अनि परासीमा गएपछि अनि त्यसको 6 महिना गएपछि अझै मैले बत्तिसमा लिएँ। प्रभुसँग म बिन्ती गरेँ, म प्रभु तपाईँको सेवा गर्न चाहन्छु, म तपाईँको काम गर्ने मेरो इच्छा त थियो, तर प्रभुले मलाई पछिबाट बोल्नुभयो, इमानुएल म तँलाई खडा गर्नेछु। आमेन। अनि उहाँले नबोलेको भए सायद म जब पनि दुःख र कष्टमा पर्छु तब पनि भन्छु, प्रभु मलाई त तपाईँले भन्नुभएको छ म तँलाई खडा गर्छु, म आज यो अवस्थामा छु, कसरी तपाईँको वचनहरू पुरा हुन्छ प्रभु, म त्यो भन्ने गर्दछु, म यसरी समस्यामा छु, यस्तो तरिकाले छु। अनि प्रभुको वचनहरू फेरि कता न कता त्यो कसरी भन्ने गर्दछन् त्यो इजरायलीहरू, ल हेर उनीहरू त त्यो स्वर्ग र पृथ्वी उलट पुलट पार्नेहरू आइसके। त्यस्तै गरेर प्रभुले चाहिँ त्यहाँको माहौलहरू, त्यहाँको वातावरण, त्यहाँको सिचुएसन, अवस्थालाई उलट पुलट पार्नुहुन्छ र प्रभुले हाम्रो पक्षमा अनि बोल्नुहुन्छ र आशिष तुल्याउनुहुन्छ। आमेन। अनि म जति पनि भन्दछु त्यो प्रभुलाई नै श्रेय होस्, किनभने म यहाँ अवस्थामा छु भने मलाई प्रभुले नै यहाँ यो अवस्थामा राख्नुभएको छ। अनि प्रभुले चाहिँ जहिले पनि अगुवा चाहिँ जब बोलावट गर्नुहुन्छ, असल अगुवालाई खडा गर्नुहुन्छ त प्रभु येशू ख्रीष्टलाई सम्झिनुपर्छ। प्रभु येशू ख्रीष्टको सेवकाई कस्तो थियो? सेवा गर्ने, अरूलाई प्रेम गर्ने, अरूलाई आदर दिने। म चाहिँ अगुवा हुँ भनेर मै चाहिँ बसिरहने, म चाहिँ ठुलो हुँ भनेर नसम्झिने। येशू ख्रीष्ट अरूको खुट्टा धुनका लागि आउनुभयो, आफूलाई होच्याउनु भयो, आफूलाई आफ्नो चेलाहरूको खुट्टा धुँदै धुँदै बस्नुभयो र कसैलाई बदमासी गरेको खण्डमा हक्कार्नु पर्ने भयो। किन? त्यो व्यक्ति सुध्रोस्, सही होस् र आओस्, प्रेमपूर्वक गर्नुभयो। त्यस कारणले मैले मात्र सेवा अनि त्यो भावना राख्ने होइन, मैले मात्र प्रेम गर्ने होइन, तर हरेकले प्रेम गर्न पर्छ जो चाहिँ अगुवाको रूपमा खडा बन्नुहुन्छ है, जो चाहिँ सेवा गर्नको लागि चुन्नुहुन्छ त्यो चाहिँ सेवा गर्नुपर्छ, अरूको अधीनमा बस्नुपर्छ। अरूको अधीनमा भन्ने बित्तिकै चाहिँ कस्तो अधीनतामा भनेपछि एउटा पोप, रोमन क्याथोलिक चर्चको पोप हुने गर्दछ, त्यहाँ रोममा बस्ने गर्दछ, उसले जे भन्दछ अर्को देशहरूले पुरै गर्ने गर्दछ है। अनि पापको क्षमा दिने कामहरू आफैले लिने गर्दछ। तर म तपाईँलाई भन्दछु, एउटा कुराहरूमा त त्यो त राम्रो अधिकारको कुराहरू भयो, एउटा मान्ने आज्ञाकारी, तर कहिले पनि अरूको अगाडि गएर ढोक्दैन त्यसले। तर हाम्रो आज्ञाहरू, परमेश्वरको आज्ञाहरू हामी मान्दै गर्दाखेरि हामीले अरूलाई आदर गर्ने, सम्मान गर्ने, इज्जत गर्ने, त्यही बराबरको एउटा पास्टरलाई मात्र होइन, तर युथ लिडर भयो भने पनि त्यसलाई उही सम्मान दिनुपर्छ। एउटा सन्डे स्कुलको टिचर भयो भने त्यही सम्मान दिने, एउटा दिदीबहिनीको अगुवा हुनुहुन्छ भने त्यही सम्मान दिने, एउटा चाहिँ प्रभुको सेवक हुनुहुन्छ, पास्टर गुरुबा हुनुहुन्छ या अगुवा गुरुबा हुनुहुन्छ या डिकन गुरुबा हुनुहुन्छ भने उहाँहरूलाई त्यही आदर सम्मान इज्जत दिने है। हामीले जस्तो तरिकाले सोच्छौँ त्यस्तै हामीले आशिष प्राप्त गर्छौँ। हामीले यदि भविष्यवक्ताको रूपमा आदर गर्छौँ कसैलाई भने भविष्यवक्ताको इनाम प्राप्त गर्छौँ। यदि हामी विश्वासीलाई भन्छौँ उहाँ त स्वर्गदूत जस्तै हाम्रो घरमा आउनुभएको छ भने हामीले स्वर्गदूतलाई नै आशिषको रूपमा हामी प्राप्त गर्छौँ। कसलाई? एउटा विश्वासीलाई हाम्रो घरमा यसरी स्वागत गर्दाखेरि हामीले आदर र सम्मानमा कहिले पनि चुक्नुहुन्न। हरेक घडी एक गिलास पानी दियो भने उहाँले भन्नुहुन्छ मेरो नाउँमा एक गिलास पानी यदि कसैले दिन्छ भने त्यसको इनाम चाहिँ स्वर्गमा रहनेछ। आमेन। अतिथि सत्कार गर्न कुनै रीतिले पछाडि पर्न हुँदैन। अनि जुन अगुवालाई आदर दिनुपर्ने, अगुवालाई सम्मान दिनुपर्ने कुराहरूमा तपाईँहरू जसरी अगाडि बढ्नुहुन्छ अनि त्यो अगुवालाई चाहिँ के गर्नुपर्छ? तपाईँहरूले सहायता पनि गर्नुपर्छ। के गर्नुपर्छ? सहायता पनि गर्नुपर्छ। कसरी? तपाईँको भेटीहरू दिएर, इच्छा भेटीहरू दिएर, दशांशको भेटीहरू दिएर तपाईँले उहाँहरूलाई उहाँहरूको घरमा अनि खाना सब्जीहरू छ कि छैन, होइन? विदेशहरूबाट अनि सहायता हुनुको कारण के हो भने उनीहरूले आफ्नो भेटी दशांशहरू प्रेमपूर्वक अरूलाई दिनुहुन्छ। त्यही भएर अरू अरू ठाउँको देशमा चर्चमा चाहिँ ठुलो विकासहरू हुनेको कारण त्यही नै हो है। त्यसकारण त्यो चाहिँ काम गर्नुपर्छ। किनभने अगुवाले के गरिरहेको हुन्छ? तपाईँ र मेरो लागि के गरिरहेको हुन्छ? प्रार्थना गरिरहेको हुन्छ। तपाईँको हरेकको नाम थाहा लिएर अनि काटेर अनि प्रार्थना गरिरहेको हुन्छ। हालेलुया। के गरेको हुन्छ अगुवाले? प्रार्थना गर्दाखेरि हरेकको नाम काटेर अनि प्रार्थना गरेको हुन्छ। हरेकको लागि एउटा पनि छुट्याउँदैन अनि हरेकलाई सम्झिरहेको हुन्छ है। अनि त्यो कस्तो नहोस्, डान्सको अगुवा होस् त डान्सको अगाडि सिकाउने कामहरू गर्दछ, म्युजिकको हो भने म्युजिकको लागि है, आराधनाको अगुवा हुनुहुन्छ भने आराधनाको लागि के गर्नुहुन्छ? उहाँले लिड गर्ने कामहरू, आत्मामा डोर्याउने कामहरू गर्नुहुन्छ। कसरी? परमेश्वरको वचनद्वारा। आमेन, हालेलुया। अनि उहाँ चाहिँ हरेकको लेखा दिने जिम्मेवारी पनि वहन गरिराख्नुहुन्छ। परमेश्वरले हरेकको लेखा कोसँग लिनुहुन्छ? अगुवासँग लिनुहुन्छ। त्यसै कारणले त प्रभुले भन्दै हुनुहुन्छ, त्यो अगुवा असल अगुवा भयो भने म के गर्नेछु? त्यो जिम्मेवारीहरू कसलाई दिनेछु?
त्यो राज्य कसलाई दिनेछु? पहिलो सामुएलको अनुसार तिम्रो राज्य अब चल्ने छैन, किनभने म अर्कै अगुवालाई खोज्दैछु, एउटा असल व्यक्तिलाई खोज्दैछु जसले मेरो आज्ञाहरू के गरेको होस्, पालन गरेको होस्। म असल अगुवालाई खोज्दैछु तर मैले भेट्टाएको छैन, ताकि त्यो धाँधोमा खडा होस् है, एकजना चाहिँ खडा होस्, त्यो मेडीमा खडा होस्, यताको पनि कुरा जानेको होस् उताको, तर भेटाएको छैन। जीवन र मृत्युको बिचमा त्यो विपत्ति चल्दै गर्दाखेरि को खडा बन्छ? हारुन। हारुन खडा बन्नुहुन्छ अनि हारुन खडा भएपछि विपत्ति थामिन्छ। त्यसरी नै एउटा अगुवा खडा भइरहेको हुन्छ। अगुवा चाहिँ अरूले चुनेर, अरूलाई पठाएर, धक्का दिएर अनि म चाहिँ बन्छु, म ट्रेनिङ लिइरहेको छु भनेर होइन, तर प्रभुको बोलावट, प्रभुको इच्छा अनि प्रभुले हालिदिएको सबै ज्ञान र बुद्धिले गर्दा त्यो व्यक्ति चाहिँ त्यहाँ खडा हुन्छ अनि त्यो व्यक्ति चाहिँ आशिषित पनि बन्ने गर्दछ। जसरी येशू ख्रीष्ट मध्यस्थकर्ता भएर हुनुभयो, तपाईँको र मेरो पापको लागि पापी बनिनुभयो, तर पवित्रताको लागि उहाँ पवित्र पनि बनिनुभयो। आमेन। पापीहरूको र पवित्रताको बीचमा खडा हुनुभयो अनि आफू कहाँ जतिलाई लिनुभयो सबैलाई के गर्नुभयो? पवित्र तुल्याउनु भयो। आमेन। पवित्र तुल्याउनु भयो। उहाँ एउटा राजदूत जस्तै गरेर अनि हाम्रो जीवन जियाइहरूको लागि, उहाँ हाम्रो हिँडाइहरूको लागि यति सम्मान गर्नुभयो कि हाम्रो हृदयमा बस्नका लागि पवित्र आत्मा पठाइदिनु भयो। त्यस कारणले गर्दा अगुवा चाहिँ यी सबै कामहरू गर्दै जाँदाखेरि, परमेश्वरको आज्ञाहरू वचनहरूलाई सम्हाल्दै गर्दाखेरि, प्रभुको बोलावट अनुसार खडा हुँदै गर्दाखेरि ऊ टुक्रिन सक्छ। के हुन सक्छ? टुक्रिन सक्छ। ऊ उहाँको जीवनमा, त्यो व्यक्तिको जीवनमा, त्यो अगुवाको जीवनमा के हुन सक्छ? घाटी हुन सक्छ, उसका शत्रुहरू बढ्न सक्छ। तर सबैको लागि हामी के गर्नुपर्छ? त्यसो भए हामी अगुवाहरू खडा भइकन उहाँको साथ दिनुपर्छ। आमेन। जबसम्म तपाईँहरूले उहाँको प्रार्थनाको लागि गर्नुहुन्न, जब उहाँको लागि आफ्नो हातहरू मुठीहरू खोल्नुहुन्न सहायताको लागि, तब त्यो आशिषमय बन्दैन। यद्यपि पनि हाम्रो झुन्डहरूमा होइन, हाम्रो एल्डर बुवा हामीभन्दा अगाडिको हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँलाई प्रभुले चाहिँ उहाँलाई दर्शन र बोझ हालिदिकन अनि कहाँ राखिदिनु भएको छ? चौपत्तामा सेवकाईको लागि राखिदिनु भएको छ। अनि उहाँको लागि तपाईँहरूले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हाम्रो लागि, मेरो लागि जसरी प्रार्थना गर्नुहुन्छ त्यसरी नै उहाँको लागि पनि सेवकाईको लागि के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हाम्रो पण्डितपुरको दिदी जसरी उहाँ सुसमाचारको लागि आफ्नो ठाउँलाई छोड्नुहुन्छ, उहाँको लागि के गर्नुपर्छ? तपाईँहरूले प्रार्थना गर्नुपर्छ। आमेन। उहाँको लागि घटी अभावको लागि के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ? आशिष रहन्छ। सेमराहनामा अझै पनि कोही छैन, अझै पनि चटियामा कोही पनि छैन। त्यसको लागि के गर्नुपर्छ? हामीले प्रार्थनाको हातहरू उठाउनु पर्छ, ताकि त्यहाँ प्रभुले के गर्नुभएको होस्? एउटा असल अगुवालाई पठाउनु भएको होस्, असल व्यक्तिलाई त्यहाँ चुन्नु भएको होस् प्रभुले आफ्नो इच्छा अनुसारको, आफ्नो मन अनुसारको, ताकि त्यहाँ चाहिँ के भएको होस्? काम भएको होस्। हाम्रो मण्डलीबाट प्रभुले यस्तो व्यक्तिहरूलाई खडा गर्नुभएको होस्, ताकि प्रभुले चुनेको, प्रभुले चाहेको इच्छा अनुसारको अनि हामी उहाँहरूलाई पठाउन सकौँ। आमेन। यो कामहरू चाहिँ हाम्रो काम हुनुपर्दछ। पावलले तिमोथी, तिमोथी तीतसहरू जसरी भए त्यसरी नै हाम्रो पनि हुनुपर्छ। हामीले चार ठाउँमा सेवकाई गर्दै जाँदाखेरि होइन, यी चार ठाउँमा कुनै ठाउँ परिपक्व भयो भने उहाँहरूलाई जिम्मेवारी दिएर त्यहाँ चाहिँ छोडिदिनुपर्छ। अगुवाले त्यही नै गर्ने गर्दछ है, किनभने त्यहाँ असल अगुवा खडा भइसकेपछि त्यो अगुवामा जिम्मेवारी चाहिँ दिइदिनुपर्छ। किन त्यो अगुवाको जिम्मेवारी के हुन्छ? अब हरेक भेडालाई वास्ता र फिक्री, हरेक भेडाको घटी र भावको वास्ता र फिक्री, तिनीहरूको लागि अब लेखाको योग्य म छु है प्रभु, जति पनि हुन्छ यसको लेखाको जिम्मेवारी म छु भनेर वहन गर्ने त्यो व्यक्ति यदि खडा हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामी चाहिँ राखिदिनुपर्छ त्यो ठाउँहरूमा। र अगुवा चाहिँ प्रभुले चुन्नुहुन्छ। कसले चुन्नुहुन्छ? मान्छेले चुनेर हुँदैन, मान्छेले भनेर हुँदैन। मान्छेलाई पद दिए पनि त्यो पदको वास्ता फिक्री गर्दैन भने त्यसको भ्यालु हुन्छ? हुँदैन। सावल राजालाई कहाँ राखिदिए? राजा गद्दीमा हालिदिए, तर सावल राजालाई परमेश्वरले के गर्नुभयो? चुन्नु भएन। येशू ख्रीष्टलाई राजा बनाउँछु भनेर जाँदै हुनुहुन्थ्यो, तर येशूले भन्नुभयो म राजा बन्नका लागि आएको होइन, म सेवा गर्न, म बलिको लागि। त्यही भएर उहाँ चाहिँ भागेर जानुभयो। आखिर भन्नुभयो के? परमेश्वरको आज्ञाहरू पालन गर्दै आफूलाई क्रुसमा टाङ्नुभयो। अब येशू आउनुभयो भने बल्ल राजाको रूपमा त्यहाँ बस्नुहुनेछ, तर आफूलाई जुनको लागि आउनुभएको थियो त्यो। त्यस कारणले प्रभुको इच्छालाई सबैभन्दा पहिला हृदय चाहिँ तयार गर्नुपर्छ। प्रभु मलाई चुन्नुभएको हो भने म खडा हुन चाहन्छु। आमेन। मलाई चुन्नुहोस् प्रभु, मलाई चाहिँ चुन्नुहोस्, म त्यहाँ खडा हुन चाहन्छु। अरूले बोलाएर होइन, तर तपाईँले बोलाएर। हालेलुया। अनि त्यो गर्नुभयो भने त्यो व्यक्ति चाहिँ त्यहाँ खडा रहन्छ। त्यो तपाईँलाई प्रभुले एक दिन बोलावट गर्नुहुनेछ र तपाईँलाई सेवकाईमा राख्नुहुनेछ है। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि हामीले धेरै यस्ता कामहरू गर्नुपर्ने हुन्छ जुन हामीले सोचेको हुँदैनौँ, हामीले जानेको हुँदैनौँ। तर त्यस्तो कामहरू चाहिँ कहिले गर्नुपर्छ? जब सेवक भइसकेपछि हामीले यस्तो कामहरू गर्नुपर्छ जुन प्रभुले खटाउनुहुन्छ। त्यो व्यक्तिले आफ्नो आमा बुवा दाजु भाइ दिदी बहिनीहरू सबै त्यागिकन अनि प्रभुको काममा अनि लागिरहनु पर्दछ। किनभने प्रभुले जे को लागि बोलावट गर्नुहुन्छ त्यो व्यक्ति कुनै कुरामा अल्झिँदैन, तर प्रभुको सेवकाईमा रहिरहन्छ। त्यसकारणले हामीले प्रार्थना गर्नुपर्छ हाम्रो मण्डलीबाट धेरै अगुवाहरू खडा बन्नुभएको होस्। हुन त तपाईँहरू सबै अगुवा हुनुहुन्छ, सबै अगुवा हुनुहुन्छ, तैपनि प्रभुले एकदम असल प्रकारले खडा गरिदिएको, अब म यही कामको लागि लाग्छु है भनेर हिँड्ने प्रकारको अगुवा हुनका लागि प्रभुको इच्छा, उहाँको बोलावट चाहिँ राखिदिनुपर्छ उहाँको हातमा, तब यो कामहरू पुरा हुने गर्दछ। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी सबैजना मिलेर एउटा सानो प्रार्थना हामी गर्नेछौँ। हामी सानो प्रार्थना हामी गर्नेछौँ अनि प्रभुसँग बिन्ती गर्नेछौँ कि प्रभु हामीलाई असल अगुवा बनाउनु भएको होस्, असल गोठालो बनाउनु भएको होस्, सबैको वास्ता र फिक्री गर्ने है। जसरी पास्टरले प्रार्थना गर्नुहुन्छ त्यसरी नै प्रार्थना गर्ने खालको अगुवा बनाउनु भएको होस् है। अनि सबैको नाम काडी काडी प्रार्थना गर्ने योग्यका बनाउनु भएको होस्। जुन एउटा अगुवामा हुनुपर्ने गुण छ त्यो गुण चाहिँ दिनुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ।